आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
Mount Conifer Suites and Spa, 5 Dr. S.M. Das Road, opposite Ring Mall, Darjeeling.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहले जिटिएको तीनवटा विधानसभा आसनबाट आफ्नो उम्मेद्वार उठाउने घोषणा गरेपछि भोलि 21 मार्चको दिन तीनजना उम्मेद्वारको घोषणा मङपु जनमैदानबाट गर्ने भएको छ। गोजमुमो युवा मोर्चा प्रवक्ता अनित खातीले आजसम्ममा जनसभा स्थलको पूर्ण रूपले तयारी भइसकेको बताउँदै भोलि यसै जनसभाबाट पार्टीको मेनिफेस्टो पनि जारी गरिने बताएका छन्।
अब यस्तो छ, हेर्नुहोस्, अब कालिम्पोङबाट एउटा उम्मेदवार छ हाम्रो र त्यस कारणले गर्दा कालिम्पोङको विधानसभा क्षेत्रबाट धेरै समर्थकहरू, अब धेरैभन्दा धेरै समर्थकहरू यहाँ भेला हुनेछ। त्यसै प्रकारले दार्जिलिङबाट पनि उम्मेदवार भोलि घोषणा हुनेछ र उहाँहरू पनि दार्जिलिङबाट धेरै समर्थकहरू गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूको भेला हुनेछ। त्यसै प्रकारले खरसाङ विधानसभा क्षेत्रबाट पनि त्यहाँका उम्मेदवारको पनि यहीँबाट नाम घोषणा हुनेछ। त्यस कारणले त्यहाँबाट पनि धेरै मात्रामा समर्थकहरूको भेला हुनेछ। विशेष गरेर अस्ति नै हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय माननीय विनय तामाङज्यूले प्रेस मार्फत धेरैवटा कुराहरूको तपाईँहरूलाई आधिकारिक जानकारी दिइसकेको छ र उहाँले एउटा शुभ मुहुर्त गरेर एउटा समय निर्धारित गरेको छ। उहाँले त्यो निर्धारित समय अनुसारै कार्यक्रम सुरु हुनेछ। विशेष गरेर बिहान 10 बजी सबै भेला भइसकेपछि त्यहाँबाट उहाँले एउटा टाइम, एउटा निर्धारित समय छ, 11:30मा घोषणा गर्ने, अनि त्यसपछि फेरि त्यो एउटा उहाँले एउटा टाइम बनाएको छ, सेड्युल बनाएको छ। भोलि चाहिँ उम्मेदवारहरूको घोषणा अनि त्यसपछि पार्टीको जुन चाहिँ एउटा चुनावको एउटा मेनिफेस्टो छ त्यो पनि भोलि सार्वजनिक अध्यक्ष महोदयले पनि गर्नुहुनेछ।
गोर्खा भारतीय 11 जनजाति महासंघको वार्षिक सभा आज दार्जिलिङको जीडीएनएसको पुस्तकालय हलमा सम्पन्न भएको जानकारी महासंघका अध्यक्ष कञ्चन गुरुङले दिएका छन्। हालमा महासंघले जे जति कार्यहरू गर्दै आइरहेको छ 11 जनजातिको निम्ति ती सबै आफ्नो बलबुतामा गर्दै आएको बताउँदै 11 जनजाति चाँडै हुन्छ भन्ने आशा रहेको पनि तिनले थप बताएका छन्।
तिमी तपाईँ आफू हजुर सबै हाम्रो पहाडमा भएको 11वटा जात गोष्ठीको सम्पूर्ण परिवारहरू नानीदेखि लिएर वृद्ध वृद्धहरूसम्मलाई हामी आज यो 11 जनजाति महासङ्घको एउटा वार्षिक सभाको उपलक्ष्यमा तपाईँहरू सबैलाई एउटा सन्देश दिन चाहन्छु। म गोर्खा भारतीय 11 जनजाति महासङ्घको एउटा सभापतिको हैसियतमा श्री कञ्चन गुरुङज्यू तपाईँहरूको समक्षमा अगाडि आएको छु। मेरो प्रेस मिडिया भाइहरूले मलाई तपाईँहरू समक्ष जोड्ने मौका दिनुभएको छ र विशेष गरेर म मेरा प्रेसका मिडिया, मेरा आफन्त, आफ्नो परिवारका लगायत समग्र सूचना प्रसारण गरिदिने भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँछु अनि मेरो समग्र परिवारहरूलाई सादर प्रणाम र लाख लाख दण्डवत टक्राउन चाहन्छु। र यसरी नै आजको हाम्रो यो वार्षिक सभा थियो र यो सभामा माहौल चाहिँ पर्यो, राजनीतिक परिवेश अलिक गरम भएकोले गर्दा तपाईँहरू सबैले अन्यथा नसम्झिनुहोस्। यो महासङ्घले यति नै बेला यो वार्षिक सभा किन राख्यो भनेर यो तपाईँहरूलाई पहिलेबाटै म खुलस्त गर्न चाहन्छु। हाम्रो समय यही समय थियो, सधैँ नै वर्षैभरि हाम्रो आउँदो आउँदो वर्षमा पनि यही समय यही दिनमा यसरी नै गर्छौँ र यस्तो कारणवश यस्तो कतिवटा माहौलहरूसँग हामी संलग्न हुन जानुपर्छ, तर त्यो जाँदाखेरि यो होइन कि हामी त्यो माहौलभित्र पसेको, तर हाम्रो समय र निर्धारित विचार चाहिँ हामीले यसरी वर्षघाटमा सेयर गर्ने गरेकोले गर्दाखेरि आजको यो 11 जनजाति महासङ्घको वार्षिक भेटघाटको तपाईँहरूलाई शुभ सन्देशको साथमा सानो एउटा तपाईँहरूलाई चित्र पनि मेरो मित्र मिडियाकर्मीहरूले तपाईँहरू समक्ष सेयर गरिरहनु भएको छ र तपाईँहरू खुसी हुनुहोस्। हामी जनजाति महासङ्घको प्रार्थना गर्छौँ, र यो इलेक्सन भन्ने कुरो आउँछ जान्छ, समय त्यसरी नै कुदिरहन्छ। हाम्रो घरको सुख दुःख हामीले नै गरेर खानुपर्छ।
साहित्यकार आदित्य विक्रम गुमानसिंह चामलिङको शालिग अनावरण कार्यक्रम टिस्टा सार्वजनिक भवनमा सम्पन्न भयो। कार्यक्रमको मुख्य अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा ज्ञान सुतार, क्रिबु संयमी, सुभाष सिंह, शमशेर अली, विशिष्ट साहित्यकार गुप्त प्रधान, डाक्टर हर्कबहादुर छेत्री लगायत गुमानसिंह चामलिङका परिवारबाट तिनका साइलो भाइ विजय चामलिङ र कान्छो भाइ प्रेम चामलिङ अनि परिवारका अन्य सदस्यहरू उपस्थित रहेका थिए। फुलबारी साहित्य समितिका सभापति श्याम गुरुङ बैरागीको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई फुलबारी साहित्य समितिका सचिव विशाल राई टिस्टेले सञ्चालन गरेका थिए। टिस्टा फुलबारी साहित्य समितिको विशेष पहलमा गुमानसिंह चामलिङको शालिग निर्माण गरेर टिस्टा बजार परिसरमा स्थापना गरिएको छ भने यसको आज विधिवत रूपमा अनावरण गरियो। कार्यक्रमका मुख्य अतिथि विनय तामाङ अनि डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट उक्त शालिग अनावरण गरिएको यस पावन अवसरमा मूर्तिकार अमीर सुन्दास पनि उपस्थित रहेका थिए। कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्रीले गुमानसिंह चामलिङको विशेषता अनि नेपाली साहित्यमा तिनको योगदानबारे प्रकाश पारेका थिए भने चामलिङका साइलो भाइ विजय चामलिङले पनि तिनको विशेषताबारे बताएका थिए। विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथमा सम्पन्न उक्त अनावरण कार्यक्रममा विभिन्न स्थानहरूबाट आएका साहित्य अनुरागीहरूको बाक्लो जमघट रहेको थियो।
दार्जिलिङभरि अब भारतीय नेपाली साहित्य जहाँ जहाँ पढिन्छ त्यो भरि नै माने प्रसिद्ध भएका व्यक्ति हुन् गुमानसिंह चामलिङ। अनि त्यही भनेर अरू काम छोडेर भए पनि यतिको तगडा लेख्ने मान्छे, तगडा आलोचना गर्ने मान्छे, अनि कसैको वास्ता नगर्ने मान्छे, आफूलाई जे ठिक लाग्यो त्यो गर्ने मान्छे, अनि एक प्रकारले मलाई लाग्छ यतिको इमान्दार साहित्यिक चाहिँ थोरै कम्ती नै हुन्छ, किनभने उनको जीवनमा लुकाउने कुरा केही पनि थिएन, सब सार्वजनिक थियो। र त्यही स्पष्टवादिताकै कारणले गर्दा पनि होला उनको लेखाइमा पनि त्यो स्पष्टवादिता थियो। मन नपरेकोलाई मन नपरेको भनेर भन्थे, अनावश्यक प्रशंसा गर्दैनथे कसैलाई पनि है। र त्यसले गर्दा आज पनि भारतीय नेपाली साहित्यमा समालोचकहरूको कुरा गर्दाखेरि रामकृष्ण शर्माको बादमा एउटै मान्छेको नाम याद आउँछ, त्यो चाहिँ गुमानसिंह चामलिङ। अनि दुईमा को श्रेष्ठ भन्ने कुरा पनि हामी भन्नु मिल्दैन, किनभने आफ्नो आफ्नो तरिकाको आलोचना समालोचना गर्थे उहाँहरूले है। र मलाई पनि खुसी लाग्यो। अब।
यसपल्टको विधानसभा चुनावमा जनतालाई जनताको हातमा उनीहरूको गणतन्त्र फर्काउनु मार्क्सवादी कम्युनिस्ट पार्टीको मूल मुद्दा रहेको आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै पूर्व राज्यसभा सांसद एवं मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता समन पाठकले बताएका छन्। तिनले सम्पूर्ण पश्चिम बङ्गाल राज्यभरि नै गणतन्त्र नरहेको जनाउँदै पहाड अनि सम्पूर्ण राज्यभरि नै गणतन्त्रलाई पूर्ण रूपमा बहाली गर्न आफूहरू चुनावी मैदानमा उत्रिएको बताए। पाठकले गणतन्त्र बहालीको मुद्दासँगै शान्ति स्थापना, सर्वाङ्गीण विकास पनि रहेको बताए। तिनले यसपल्ट राज्यमा नयाँ परिवर्तनको आवश्यकता छ भन्ने कुरा गर्दै राज्यमा 2011 सालमा तृणमूल कङ्ग्रेसको सरकार आएपछि पुलिस प्रशासनको आडमा अगणतान्त्रिक परिवेश सृजना गर्ने, गुण्डाराज चलाउने, हत्या हिंसा आदि गराउने, जनताको आवाजलाई दबाउने कार्य गरेको आरोप पनि लगाए। यसै अवधि पाठकले दार्जिलिङ पहाडको निम्ति राज्यभित्र नै राज्यको दर्जा भएको गणतान्त्रिक एवं संवैधानिक क्षमता भएको गोर्खा स्वायत्त परिषद दिनुपर्छ भन्ने माग पनि मार्क्सवादी कम्युनिस्ट पार्टीको चुनावी मुद्दामा रहेको उल्लेख गरेका छन्।
2005 सालमा 6 डिसेम्बर 2005 सालमा एमेन्डमेन्ट गरेर डिजिएस एमेन्डमेन्ट गरेर सिक्स सिड्युललाई जुन प्रकारले छ यसलाई अझै परिमार्जित गरेर यो नीति आयोगभित्र यो परिषदको प्रतिनिधिहरू पठाउने दुईटा राज्यको उयसमा केन्द्रीय नीति आयोगभित्र साथसाथै यहाँको रेभिन्यूहरू यहाँ नै व्यवहार गर्न सक्ने यो रेभिन्यू चलाउने क्षमता भएको यहाँ स्वचालित परिषदको भित्र अलग्गै इन्जिनियरिङ कलेज, मेडिकल कलेज, विश्वविद्यालयहरू यहाँ स्थापना गर्ने यो जुन हायर एडुकेसन र टेक्निकल एडुकेसनको सम्पूर्ण स्वशासनभित्र हुनुपर्छ भन्ने कृषि, सिन्कोना इत्यादि यहाँको कोअपरेटिभ मुभमेन्टहरू, दुध व्यवसाय, एग्रिकल्चर, यहाँको मन्डी सिस्टम सम्पूर्ण रूपले परिषदभित्र हुनुपर्छ र जुडिसियल यो छोडेर सम्पूर्ण स्टेट एउटा उपराज्यको आधारमा, स्टेट विदिन the स्टेटको आधारमा यो नयाँ जुन परिषद हुँदैछ यसले संवैधानिक ग्यारेन्टी छ, यो हुनुपर्छ भन्ने हाम्रो यो टेक छ। दुई नम्बर भयो यो नयाँ लेफ्ट डेमोक्रेटिक सेकुलर फोर्सेसको गभर्मेन्ट आएको 6 महिनाभित्र पहाडमा पञ्चायत चुनाव हुनुपर्छ, पञ्चायत चुनाव गराउनु छ। त्यसरी नै यो नयाँ गभर्मेन्ट फर्मेसन भएपछि सबभन्दा पहिला यहाँको विभिन्न रिक्त रहेको स्थानहरू जहाँनिर अहिले पनि कन्ट्र्याक्चुअल र क्याजुअल बेसिसमा हुँदैछ, टिचरहरूमा धाँधली हुँदैछ र यो सम्पूर्ण कुरामा एकदम पारदर्शीसँगले योग्य स्थानीय प्रार्थीहरूलाई सम्पूर्ण रिक्त रहेको स्थानहरूमा पूर्ण माने सम्पूर्ण रूपले यो रिक्त पदहरू स्थानीय माने एबल प्रार्थीहरूलाई दिएर भराउने यो काम यो नयाँ गभर्मेन्ट आएको खण्डमा यो।
अखिल भारतीय गोर्खा लिग भारती समूहले कालेबुङको डम्बरचोकमा पहिलो चुनावी एवं पथसभा सम्पन्न गरेको छ। सभा अघि सहरमा जुलुससितै र्याली पनि सम्पन्न गरिएको छ। र्यालीपछि गोर्खा लिग पार्टीका संस्थापक डम्बरसिंह गुरुङको शालिग परिसरमा पथसभा सम्पन्न गरियो, जहाँ पार्टीका अध्यक्ष भारती तामाङ, महासचिव एसपी शर्मा, उपाध्यक्ष विक्रमादि राई, पार्टीका कालेबुङ क्षेत्रका उम्मेद्वार उज्जवल राई लगायत अन्य नेतृत्वहरू उपस्थित थिए। पथसभालाई सम्बोधन गर्दै उम्मेद्वार उज्जवल राईले अब अन्य राजनैतिक दलहरूको खेताला भएर नबस्ने युवाहरूलाई आह्वान गर्दै सचेत बनेर अघि आउनुपर्ने अपिल गरेका छन्। त्यसरी नै पार्टी महासचिव एसपी शर्मा, उपाध्यक्ष विक्रमादि राई आदिले पनि अन्य राजनैतिक दलमाथि धावा बोलेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टि अन्तर्गत मिडल समलबुङ खेल मैदानमा सांगठनिक सभा सम्पन्न भयो। नयाँनुर ग्राम अन्तर्गत मिडल समालबुङ प्रशाखा गठन प्रक्रियालाई लिएर एल राईको अध्यक्षतामा बसेको सभालाई अमोद लकान्द्रीले सञ्चालन गरेका थिए। समष्टि प्रतिनिधि साथै ग्राम समितिलाई स्वागत खदा लगाएर जनाउँदै मिडल समालबुङ प्रशाखा गठन गर्ने सभाले प्रस्ताव पारित गर्यो। रोमन सुब्बाले आफ्नो स्वागत सम्बोधनको क्रममा आफूहरूले 2007 देखि गोजमुमोलाई साथ दिँदै 2017को आन्दोलनमा विमल गुरुङलाई ज्यान दिएर सहयोग गरेको बताउँदै आफूहरूले त्यसपछि गोजमुमो बिनय खेमामा रहेर काम गरेको तर विकासको नाममा मुद्दाहीन बनाएको थाहा पाएपछि सबैले सल्लाह गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएको बताए। सुभाष घिसिङको सिद्धान्त अनि दर्शनलाई सम्मान गर्दै केवल गोरामुमो पार्टीले मात्र जाति र माटोको निम्ति कार्य गरिरहेको कारण आफूहरूको निम्ति चिनारी र अस्तित्वको निम्ति गोरामुमोलाई समर्थन जनाएको भनी रोमन सुब्बाले बताए। केही दिन अघि रोमन सुब्बा अनि धेरैजना युवाहरू गोरामुमोमा सामेल भएको जानकारी गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले दिएका छन्। सभामा व्यापक छलफलपछि मिडल समालबुङ प्रशाखा गठन गर्दै प्रशाखा अध्यक्षको निम्ति रोमन सुब्बा, उपाध्यक्षको निम्ति बन्दन राई आदिलाई चयन गरिएको छ। त्यसैगरी सचिवको रूपमा एमराज सुब्बा, सहसचिवमा दिलकुमार सुब्बा साथै कोषाध्यक्षमा विकास गुरुङलाई चयन गर्दै 8 जनालाई सल्लाहकार अनि 13 जनालाई कार्यकारी सदस्यहरू चयन गरिएको बताइएको छ।
आज दार्जिलिङ पहाडको राजनीतिक अवस्थालाई निहालेर हेर्दा दार्जिलिङको राजनीतिक अवस्था डमाडोल छ हो। यही कारण हामीले यो दार्जिलिङ पहाडको राजनीतिक मुद्दालाई बोकेर हिँड्ने केवल जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्र भएको महसुस गऱ्यौँ। यसै कारण आज हामी फुल बिजनबारी समष्टि अन्तर्गत मिडल समालबुङ, यो मिडल समालबुङमा गोरामुमोको प्रशाखा गठन गर्न गइरहेका छौँ र आगामी दिनमा पार्टीको कार्यक्रमलाई सिरोपर राखी हामी अघि बढ्नेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना: Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Ring Mall, Darjeeling.
Wallpapers done. अब फैंस स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति युवा मोर्चा सुकी मानेभन्ज्याङ समष्टि अन्तर्गत बुथ नम्बर 271 राङभाङ ब्लक कमिटिका युवावर्गलाई लिएर चुनावी सभा सम्पन्न गरियो। समष्टि अध्यक्ष टासी भोटिया तथा अन्यको उपस्थितिमा सम्पन्न भएको सभाको अध्यक्षता बुथ कमिटिका सभापति राम राईले गरेका थिए। सभामा आगामी विधानसभा चुनाव तथा चुनावमा युवावर्गको भूमिकामाथि व्यापक चर्चा परिचर्चा गरिएको बताइएको छ। सिक्किम आइडल नयाँ पिँढीको नयाँ सोच नयाँ प्रतिभाको खोजको दोस्रो अडिसन गेजिङ सार्वजनिक भवनमा आज सम्पन्न भयो। दक्षिण सिक्किम नाम्ची पछि गेजिङमा शुक्रबारदेखि यहाँको सार्वजनिक भवनमा सिक्किम आइडलको अडिसन आज समाप्त भएको छ। हाम्रो वार्ता नेपाली दैनिक पत्रद्वारा प्रायोजित गरिएको यस अडिसनमा पश्चिम जिल्लाका लगभग 250 प्रतिभागीले सहभागिता जनाएका थिए। विशेष गरेर ग्रामीण स्तरका प्रतिभालाई मञ्च प्रदान गर्ने उद्देश्य लिएर यो कार्यक्रम आयोजना गरिएको बताइएको छ। गत 19 मार्चदेखि सुरु गरिएको यसै अडिसनमा पश्चिम जिल्लाका विभिन्न समष्टिबाट महिला पुरुष गायकहरूले सहभागिता जनाएर कतिपय पहिलो राउन्डमा बिदा भए भने धेरैजसो अघिल्लो चरणमा प्रवेश गरेका छन्। आजको यसै अडिसनको समापन कार्यक्रममा कृषि मन्त्री लोकनाथ नेपाल मुख्य अतिथि रहेका थिए भने साथमा विभिन्न अध्यक्षगण, सल्लाहकारगण साथै अन्यको उपस्थिति रहेको थियो। भोलि पश्चिम जिल्लाको सोरेङ महकुमामा यसै अडिसन सम्पन्न हुने बताइएको छ।
पिँढीको सोच, यो जुन शब्द छ यो एकदम नै गहिरो अनि राम्रो कुरा छ। यसले गर्दाखेरि आज यो कार्यक्रम जुन प्रतिभाको खोज छ, हाम्रो पश्चिम सिक्किमको 8वटा निर्वाचन क्षेत्रबाट नानीहरूले प्रतिस्पर्धा गर्दैछन् र अहिले टासिडिङ यक्सम, हाम्रो गेजिङ बर्मेक अनि याङथाङ, भोलि फेरि गएर सोरेङ, रिन्चेनपोङ, देन्ताम, देन्ताम पनि सायद यहीँ आयो होला र उता फेरि हुनेछ। र यो अति नै राम्रो कार्यक्रम, अति नै राम्रो एउटा कम्पिटिसनको आयोजन गरिएको छ।
Darjeeling Hill Small Tea Growers एसोसिएसनको तत्वावधानमा महिलाहरूको स्वास्थ्य तथा सेनिटाइजेसन विषय जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। समूहका महिलाहरूलाई लिएर आयोजना गरिएको यस कार्यक्रममा युनिप्याड्स कम्पनीका शोध व्यक्ति गीता सोलङ्कीले महिलाहरूको स्वास्थ्य सुरक्षाबारे विस्तृत जानकारी दिइन्। विशेष रजस्वला भएको समय प्रयोग गरिने सेनिटरी नेपकिनमा कतिपय रसायन मिश्रण एवं पलिथिन राखिएको हुनाले यस्तो समय स्वास्थ्यमा धेरै समस्या आउने गरिएको उल्लेख गर्दै तिनले युनिप्याड्स कम्पनीमा कार्यरत महिलाहरूले महिलाहरूको निम्ति तयार गरेको न्यापकिन केमिकल रहित रहेको बताइन्। महिनावारीको समय उक्त न्यापकिन प्रयोग गरेको खण्डमा महिलाहरूको स्वास्थ्यमा खासै बाधा उत्पन्न नहुने तिनको भनाइरहेको थियो। यसबारे टी ग्रोवर्स एसोसिएसनकी सचिवा निरूपमा गुरुङले थप जानकारी गराएकी छन्।
नमस्ते, म Mrs Nirupa Gurung, Darjeeling Hills Small Tea Growers एसोसिएसनको जेनरल सेक्रेटरी र हाम्रो दार्जिलिङ हिल्स स्मल टी ग्रोवर्सको तत्वावधानमा आज एउटा सानो कार्यक्रम, अवेरनेस कार्यक्रम थियो। महिलाहरूको हेल्थ र सेनिटाइजेसनको विषयमा यो अवेरनेस प्रोग्राम वर्कसप गरिएको थियो र यो वर्कसप दार्जिलिङ हिल्स स्मल टी ग्रोवर्सको एसोसिएसनको तत्वावधानमा अनि Tea Promoters Group of India साथै युनिप्याड्स कम्पनीको तत्वावधानमा भएको थियो। र यसमा युनिप्याड्स कम्पनीबाट मिसेस गीता सोलङ्की पनि आउनुभएको थियो र हाम्रो दार्जिलिङ हिल्स मल्टी ग्रोवर्स एसोसिएसनको सबै नारीहरू, कतिजना नारीहरू भेला भएका थिए। धेरै नारीहरू भेला हुन सकेनन् किनभने कोरोनाको भ्याक्सिनेसन लाउनु सबै गएको कारणले गर्दाखेरि। तर जति भए हामीले राम्रोसँग यो ट्रेनिङ हामीले गर्न सक्यौँ र त्यहाँनिर गीता सोलङ्की ज्यूले हामीहरूलाई कतिवटा जानकारी दिनुभयो। हामीहरूलाई थाहै छ, सबैलाई थाहै छ, हामी नारी जातिहरूमा एउटा नेचुरल प्रोसेस हुन्छ। त्यो प्रोसेस सबैलाई विदितै कुरा हो र त्यसलाई जसलाई महिनावारी भनिन्छ या पिरियड्स भनिन्छ, त्यो समयमा नारीहरूलाई धेरै स्वास्थ्यले धेरै साह्रो पर्छ। नारीहरूलाई कतिवटा काम गर्नु साह्रो परिरहेको हुन्छ। तर पनि यो नेचुरल प्रोसेस भएकोले गर्दाखेरि नारीहरूले यो सजिलै बाहिर निस्कन् त्यसबाट। तर अहिलेको यो जुन चाहिँ लाइफ स्टाइल छ, लाइफ स्टाइलको कारणले गर्दा धेरै नारीहरूलाई धेरै प्रब्लम हुन थालेको छ। मसिनो मसिनो नारीहरूलाई पनि प्रब्लम हुन थालेको छ। किनभनेदेखि अहिले घडी नारीहरू सबैले सेनिटरी न्यापकिन चलाउँछन् र सेनिटरी न्यापकिनको नै धेरैवटा कम्पनी छ सेनिटरी न्यापकिनको। र यो सेनिटरी न्यापकिनमा चाहिँ धेरै कतिवटा केमिकल्सहरू भएको कारणले गर्दाखेरि, प्लास्टिकहरू भएको कारणले गर्दाखेरि स्त्री जातिहरूलाई, केटीहरूलाई त्यो समयमा धेरै असुविस्ता हुने गर्छ, बिमारी पनि हुने गर्छ, स्किन डिजिजहरू हुने गर्छ, कतिवटा डिजिज हुने गर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले युनिप्याड्स कम्पनीले चाहिँ एकदमै सुरक्षित प्रकारको अनि प्लास्टिक र केमिकल नभएको प्याड उहाँहरूले बनाउनु हुने रहेछ। उनीहरूको एउटा कम्पनी रहेछ जहाँ चाहिँ नारीहरूले नै त्यो काम गर्दो रहेछ, नारीहरूकै लागि काम गर्दो रहेछ। मलाई यो एकदम खुसी लागेको कुरा हो।
खरसाङ स्थित सिङ्गेल चियाबगान चारधुरा सार्वजनिक भवनमा देवी ग्राम परिवार समाजको अनुरोधमा समाजका सदस्यहरू धेरै महिनादेखि मृगौला रोगले ग्रस्त भएकी अमृता तामाङलाई खरसाङ मणि ट्रस्टद्वारा सहयोग गर्दै 12 दिनसम्म खरसाङ सहरमा चन्दा उठाउने काम गरेको थियो। सो उठेको रकम आज परिवार अनि समाजको हातमा सुम्पेको बताइएको छ। परिवारमा उनको छोरा अरुण तामाङलाई आज 1,02,111 रुपैयाँ प्रदान गरियो। विशेष गरी यस कार्यक्रममा समाजका सभापति चन्द्रकुमार राई, सचिव शरण कुमार लामा अनि अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त अवसरमा मणि ट्रस्ट खरसाङका कोअर्डिनेटर बिन्द्या गुरुङले सबैलाई धन्यवाद दिएका छन्।
साथ आज फेरि हामीले यस मणि ट्रस्टको माध्यमबाट हाम्रो जुन चाहिँ बिरामी हुनुहुन्थ्यो अमृता तामाङ, 22 तारिकदेखि लिएर 6 मार्चसम्म मणि ट्रस्टको द्वारा हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। उहाँहरूले आज बिरामीको निम्ति जति पैसा सङ्ग्रह गर्नुभएको छ, उहाँहरूले आज यस हाम्रा कमिटी हलको सबै हाम्रा समाजका सदस्यहरू साथै जति पनि उहाँहरूलाई सहयोग गर्नुभएको थियो भलिन्टियरहरू, उहाँहरूलाई आज साथमा राखेर उहाँहरूले यो जुन चाहिँ पैसा सङ्ग्रह गर्नुभएको छ, उहाँहरूले आज यहाँ बिरामीको हातमा उहाँहरूले सुम्पिनु हुँदैछ।
दार्जिलिङ प्रेस गिल्डमा भएको एउटा कार्यक्रमबीच क्यामेराम्यान एवं रिपोर्टर सुनिल शङ्करको म्युजिक भिडियोको लोकार्पण गरिएको छ। गीतकार दलसिंह अकेलाद्वारा सञ्चालित उक्त कार्यक्रममा म्युजिक भिडियो सुननका गायक तथा सङ्गीतकार सुनिल शङ्कर, गायिका माला प्रधान अनि सङ्गीत संयोजक इजाज अली मुख्य रूपमा उपस्थित थिए। कलाकार अमिर दृष्टि अनि कर्मा अभिनीत उक्त म्युजिक भिडियोमा नृत्य निर्देशक आदर्श थामी अनि म्युजिक भिडियो सम्पादिका शिवानी छेत्री अनि डिटिभी दार्जिलिङ एवं म्युजिक दार्जिलिङद्वारा डिजिटल मार्केटिङ गरिएको बताइएको छ।
सबैजनालाई म नमस्कार भन्न चाहन्छु। सर्वप्रथम आज यो मेरो सुन न म्युजिक भिडियो रिलिज हुन गइरहेछ। तपाईँहरूले सबैले हेरिदिनुहोस्, मन पराउनुहोस् अनि मलाई कमेन्ट दिनुहोस्, त्यही भन्न चाहन्छु।
यो जुन तपाईँले गीत गाउनु
यो गीत जुन तपाईँले सुनिहाल्नुहुँदैछ, यो अहिले न्यू जेनेरेसनको लागि यो मैले गीत बनाएको अथवा कम्पोज गरेको। यो गीतले सबैजना अहिले हातमा मोबाइल होइन, वाट्सएप, फेसबुक अथवा बाइक यस्तो सुनिरहेको चिजहरूलाई लिएर मैले एउटा गीत मैले यो सानो गर्ने कोसिस गरेको। अहिलेको जेनेरेसनलाई छुने गीत हो यो चाहिँ। यो चाहिँ लभ सङ चाहिँ होइन, यो चाहिँ अब तपाईँहरूकै भाषामा भनौँ भने यो प्रपोज सङ हो। कसैले यो मन पराएर चाहिँ केटीलाई अब नम्बर एक्सचेन्ज गर्नु खोजेको गीत हो, त्यस्तो गीत हो यो चाहिँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।